सन् 1982मा एउटा किताब प्रकाशित भयो। त्यो किताबको शीर्षक छ the ESP Enigma, ESP extra sensory perception, यानि हाम्रो पाँचवटा इन्द्रियले जे देखिन्छ त्योभन्दा परको शक्तिलाई ESP extra sensory perception भनिन्छ। अनि सिङ्गो किताब लेख्ने जुन लेखिका डायन हेनासी पावेल, उनी साइन्टिस्ट हुन्। साइन्टिस्टै भएको कारणले साइन्टिफिक अध्ययन अनुसन्धानपछि उनले जुन किताब बजारमा ल्याए, त्यो बजारमा ल्याएको किताबले एक किसिमबाट ठुलै हलचल मचाएको थियो। किनभने अटिस्टिक बच्चाहरू, जो हामी अस्वाभाविक बच्चाको रूपमा लिन्छौँ, जसले एटेन्सन पे गर्दैन, नामले बोलाउँदा पनि वास्ता गर्दैन, सामान्य बच्चासँग खेल्दैन, यानि ऊ आफ्नै धुनमा रहन्छ। यस्तो बच्चादेखि आमा बाबा बहुत पीडित हुन्छन्। अनि पावेलको अध्ययन अनुसन्धान नै यस्ता बच्चाहरूमाथि थियो कि साँच्चै उनीहरू समस्याग्रस्त नै हुन् अथवा हाम्रो दृष्टिकोण मात्रै, उनीहरूलाई हेर्ने दृष्टिकोणको मात्रै समस्या हो, यो कुरा पत्ता लगाउनु थियो। र अनुसन्धानबाट अनौठो कुरा के पत्ता लाग्यो भने 10% जति अटिस्टिक बच्चाहरूमा एक्स्ट्रा सेन्सरी पर्सेप्सन हुँदो रहेछ, जो सामान्य मान्छेमा हुँदैन। Point to be noted. 10% जति बच्चाहरूमा एक्स्ट्रा सेन्सरी पर्सेप्सन। त्यसो भनेको के हो भने खास गरी आमाले कुनै किताब पल्टाएर त्यो किताबमा भएको चित्रहरू हेरिरहँदा जुन चित्र आमाले हेरेको हुन्छ एउटा कोठामा बसेर, अर्को कोठामा बसेका अटिस्टिक बच्चाले आमाले के चित्र हेरिरहनु भएको छ नहेरिकन नदेखिकन बताउन सक्छ। Can you imagine it? यसलाई एक्स्ट्रा सेन्सरी पर्सेप्सन भनिन्छ। यो शक्ति भनेको त महापुरुषसँग हुने शक्ति, युग पुरुषसँग हुने शक्ति, सिद्धहरूसँग हुने शक्ति। अनि यहाँ अटिस्टिक भनेर बहुत मन खिन्न गरेर बसेका आमा बाबा हुन्छन्। र यो रिसर्चले खुलस्त के पारिदियो त भन्नाले कतिपय खास गरी 10% जति अटिस्टिक बच्चाहरूमा एक्स्ट्रा सेन्सरी पर्सेप्सन पाइयो। अब आमाले उता गएर जे खाना खाएको हुन्छ त्यो खाना के खायो भन्नु पनि भन्न सक्ने अवस्था बेला बखत त्यो अटिस्टिक बच्चामा। अनि यो किताब प्रकाशित भइसकेपछि अटिस्टिक बच्चाहरूमाथि पुनर्व्याख्या, पुनर्मूल्याङ्कन हुन थाल्यो। किनकि अटिजम भन्ने शब्द यो 20औं शताब्दीमा मात्रै व्यापक रूपमा प्रयोग भएको छ। यो समस्या जसलाई हामी सामान्य मान्छेले समस्या भनेर लिने गर्दछ, यो समस्या सदियौँदेखि पहिलादेखि पनि थियो, अहिले पनि छ र भोलि पनि रहनेछ। तर मूल कुरा के हो, यो समस्या हो कि आमा बाबाले बुझ्न नसकेको या मान्छेले बुझ्न नसकेको उनीहरूलाई यो ठुलो चाहिँ सवाल उठाइदियो। अनि रिसर्च गर्दै जाँदा गजबको कुरा के भेटियो भने मान्छेको इतिहासमा सबभन्दा बढी प्रतिभाशाली मान्छे, मल्टिपल ट्यालेन्टेड मान्छे लियोनार्डो दा भिन्चीलाई लिइन्छ, जसले मोनालिसा पेन्टिङको कारण हामी उनलाई चिन्छौँ। तर उनी साइन्टिस्ट पनि थिए, कवि पनि थिए, साहित्यकार पनि थिए, चित्रकार पनि थिए, मूर्तिकार पनि थिए, के थिए के थिए, उनी त धेरै थिए। त्यति प्रतिभावान मान्छे दोस्रो मान्छे भेटिएको छैन, लियोनार्डो दा भिन्ची। अनि लियोनार्डो दा भिन्चीको डिटेलली अध्ययन गर्दा, उनको बायोग्राफीलाई अध्ययन गर्दा उनी पनि अटिस्टिक बच्चाको लक्षण जुन देखिन्छ नि अचेल, त्यो लक्षणबाट गुज्रेका रहेछन्। Can you imagine it? Leonardo da Vinci त हामीले चिन्ने चित्रकारको रूपमा चिन्ने पात्र भयो होइन। इभन साइन्समा सबभन्दा ठुलो नाम अहिलेसम्म अल्बर्ट आइन्स्टाइन, सानो बेला उनले पनि देखाएको लक्षण अटिस्टिक बच्चाकै लक्षण देखाएको। र 4-5 वर्षसम्म त शब्दै बोलेको थिएन नि, यति हामीले त सुनेकै हौँ। आफ्नै धुनमा एकोहोरिएर बस्ने अनि कसैको टेरपुछ नलाउने।
त्यही त हो लक्षण। नामैले बोलाउँदा पनि वास्ता नगर्ने, बच्चाहरूले त वास्ता गर्छन् नि, रेस्पोन्ड गर्दैनन्। आमा बाबालाई त बहुत पीडा हुन्छ। तर त्यस्तो मान्छे कालान्तरमा उसले अवसर पायो, मौका पायो भने धेरै ठुलो मान्छे बन्दा रहेछन्। जस्तै आइन्स्टाइनको कुरा, साइन्समा सबभन्दा प्रतिभाशाली मान्छे भनेर कतिपयले मान्ने सर आइज्याक न्युटन हो, र अध्ययन गर्दा उनमा पनि त्यो अटिस्टिक चाहिँ लक्षण भरपुर मात्रामा थियो। यो त बितिसकेको कुरा भयो, हालसालको कुरा गरौँ। अहिले संसारको सबभन्दा शक्तिशाली मान्छे, सबभन्दा प्रतिभावान मान्छे, सबभन्दा अनौठो मान्छे भनेर चिनिने इलन मस्क होइन। इलन मस्कलाई पनि एक प्रकारको अटिजम छ, त्यो उनैले भनेका छन्। Can you imagine it? अब यो अटिस्टिक बच्चाहरूलाई हामीले नबुझेको हो कि या अटिस्टिक बच्चाले हामीलाई नबुझेको हो? This is the question. आमा बाबालाई त त्यही लाग्छ, बच्चाले चाहिँ भनेकै मान्दैन, भनेकै बुझ्दैन, भने जस्तै गर्दैन, डिस्कनेक्ट छ नि आमा बाबासँग। अब यो बच्चालाई हामीले नबुझेको हो कि बच्चाले हामीलाई नबुझेको हो, के हो यो? आमा बाबाले त पक्कै नबुझेको हो, नबुझेरै ऊ पीडित हुन्छ आमा बाबा। ला खत्तम बच्चा जन्म, ला कसरी हुर्काउने, ला यसको भविष्य के हुने हो, बहुत पीडित हुन्छ आमा बाबा। आमा बाबाले बच्चालाई नबुझेको प्रमाणै हो, किनकि तिनीहरूकै माझबाट अद्भुत अद्भुत बच्चाहरू जन्मेका हुन्छन्। अब आइन्स्टाइनदेखि न्युटनदेखि अब त्योभन्दा ठुलो नामै छैन क्या। उनीहरूसँग अटिस्टिक लक्षण थिए अरे, यति सुनेपछि त मलाई किन भएन भन्ने आउँछ अब। यसमा अलिक गहिरिएर जाउँ। त्यो अटिस्टिक बच्चाहरूमा त्यो अद्भुत क्यापेसिटी, जसलाई एक्स्ट्रा सेन्सरी पर्सेप्सन भनिन्छ, त्यो किताब पढ्नु होला हेनासी पावेलको, यदि तपाईँ त्योसँग चासो राख्नु, यो विषयमा चासो राख्नुहुन्छ भने। द के इनिग्मा भने मैले, ESP enigma. Enigma भनेकै पहेली, बुझि नसक्ने कुरालाई इनिग्मा भनिन्छ। यो अटिजम पनि इनिग्माको रूपमा छ। अब सबै अटिस्टिक बच्चाहरू फेरि सबैले त्यो प्रतिभा देखाउँदैन। अनि त्यसको कारण के हुन सक्छ भने आमा बाबाले उनीहरूलाई आफूले चाहे जस्तो आफ्नो एउटा ढाँचा छ जुन समाजमा हुर्किएको हुन्छ नि आमा बाबाहरू, त्यो समाजको ढाँचा अनुसार उसलाई जबरजस्ती थोपर्न खोज्छ आमा बाबाले। अनि आमा बाबाको कुरा मानेन भने यो सामान्य भएन भन्ने बुझाइ हुन्छ, यो त असामान्य, यो त कामै नलाग्ने बच्चा। काम लाग्ने बच्चाले त आमा बाबाले जे जे सिकायो त्यही सिक्छ, जे जे भन्यो त्यही मान्छ, जहाँ हेऱ्यो भने त्यही हेर्छ, जहाँ जाऊ भन्यो त्यही जान्छ, जे खाऊ भन्यो त्यही खान्छ, जे नखाऊ भन्यो त्यो खाँदैन। अटिस्टिकले त्यो गर्दैन क्या। त्यसकारण आमा बाबालाई के लाग्छ भन्नाले यो मान्छे ठिक छैन जस्तो लाग्छ। अब उसलाई पनि लागिरहेको हुन्छ नि, कस्तो परिवारमा जन्मेको, ठिक नभएको आमा बाबा कि बुझेन। अनि त्यो जबरजस्ती हामी उसलाई चाहिँ जबरजस्ती आफ्नो ढाँचामा ढाल्न खोज्छौँ, आफ्नो भाँडोमा अटाउन खोज्छौँ। त्यसो गर्दा उनीहरू टुट्छन्, फुट्छन् जबरजस्ती गऱ्यो भने। उनीहरूलाई उनीहरूकै हिसाबले ऊ जे चाहन्छ, उनीहरू जे चाहन्छन् या ऊ जे चाहन्छ त्यही गर्नको लागि आमा बाबाले सहयोग गरेको भए सायद त्यो लियोनार्डो दा भिन्ची जस्तै बन्थ्यो होला, सायद अल्बर्ट आइन्स्टाइन जस्तै बन्थ्यो होला, सायद इलोन मस्क जस्तै बन्थ्यो होला। तर आमा बाबाले दिँदैन थियो। त्यसकारण हाम्रो पर्सेप्सन जुन छ नि दुनियाँलाई हेर्ने, हामी के चाहन्छौँ, म जस्तै हुनुपर्छ मेरो छोराछोरी। किन हुनु पर्यो? वाइ? कति न ह्याप्पी मान्छे आफू कति दुखी छ फेरि आमा हेर्नु बाउ हेर्नु, यानि आमा बाबा जस्तै हुनु भनेको के, मेरा छोराछोरी पनि म जस्तै पीडित होस् मानसिक रूपमा, पैसा भए पनि पीडित होस् नभए पनि पीडित होस्, हो त्यही त चाहेको हो नि आमा बाबाले। अज्ञानता। त्यसकारण फेरि पनि बुझ्नुहोस्, अटिस्टिक बच्चामा जति क्यापासिटी अरूको किन हुँदैन भने अटिस्टिक बच्चाले अरूको मतलबै गर्दैनन्। यो अरूको मतलब नगर्नुकै कारणले गर्दा उनीहरू अरूभन्दा धेरै धेरै प्रतिभावान। अनि यो दुनियाँभरका मान्छेहरू खालि अरूको मतलब गर्ने, बाउले के भन्छ, आमाले के भन्छ, दाइले के भन्छ, यसले के भन्छ, उसले के भन्छ, अरूले के भन्छ भनेर ध्यान गयो भने तपाईँ भित्रको प्रतिभा, तपाईँ भित्रको शक्ति कहिल्यै प्रकट गर्न सक्नुहुन्न डरको कारण। तपाईँ भित्रको मान्छे मर्छ। एउटा त्यो कथा छ नि, पुरानै कथा, दुई भ्यागुतो मध्ये एउटा भ्यागुतो साथी हिँड्दा हिँड्दै अब बुर्क बुर्क उफ्रिँदा उफ्रिँदै रुख चढ्न खोज्छ एउटा भ्यागुतोले। अनि साथीले भन्छ रुख चढ्न सक्दैनौँ हामीहरू, भन्छन् है, तर उसले मान्दैन, चढ्न थाल्छ। अनि भ्यागुतो रुख चढेको देखेपछि अरू भ्यागुताहरू पनि आए, भ्यागुतीहरू पनि आए, अनि हात हल्लाएर नचढ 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 गर्दै थिए। तर ऊ भने बहुत उत्साहित भएर झन् माथि झन् माथि झन् माथि झन् माथि। अरूको बुझाइ के त भन्नाले रुख चाहिँ चढ्ने जात होइन भ्यागुतो, अब चढेर खसिहाल्यो भने ज्यान जान्छ, त्यसकारण ज्यान बचाउन जोगाउनको लागि सबैले नचढ नचढ भनेर हात हल्लाउँदै थिए। जति जति हात हल्लायो, जति जति चिच्यायो, त्यति त्यति ऊ झन् झन् माथि माथि, आखिर ऊ रुखको टुप्पोमा चढेरै छाडे, सबै छ। अनि किन चढेको त ऊ भन्ने अहिले थाहा छैन, कस्तो कुरा नमान्ने। पछि फर्केपछि थाहा भयो त्यो त बहिरो रहेछ भ्यागुतो के। अनि अरूले हात हल्लाउँदाखेरि त उनलाई चाहिँ हौसियाएको जस्तो लाग्यो क्या। त्यसकारण असम्भव काम सम्भव उसले मात्रै गर्न सक्छ जसले अरूको केही पनि कुरा सुन्दैनन्। यहाँनिर एउटा क्याच छ, त्यो बुझ्नुपर्छ। नकारात्मक कुरा गर्ने बेलामा अरूको कुरा सुन्नुपर्छ। जस्तै मैले पाप गर्न खोजेँ भने अरूको कुरा सुन्नु, अरूले के भन्ला भनेर सोच्नुपर्छ। अपराध गर्ने विचार आउँछ, कसैलाई पिट्ने विचार आउँछ, कसैलाई लुट्ने विचार आउँछ, कसैलाई बर्बाद गर्ने विचार आउँछ, कसैलाई बदला लिने विचार आउँछ। त्यो बेला अरूसँग सल्लाह लिनु, अरूको कुरा मान्नुपर्छ त्यो बेला। किनकि तपाईँ नकारात्मक कुरा गर्न गइरहनु भएको छ भने अरूको कुराले तपाईँलाई रोक्न सक्छ, ए त्यस्तो गर्नु हुँदैन, अनि तपाईँ कन्भिन्स हुनुहुन्छ। अब गर्नुपर्ने सकारात्मक कुरा, गर्नुपर्ने आफ्नो जे प्रतिभा छ, आफूले जे जन्मजातै गुण ल्याएको छ त्यो अनुसार आफ्नै सुरमा आफ्नै धुनमा बाँच्न खोज्दा अरूले के भन्ला भन्ने विचार आयो भने सिद्धियो। त्यसकारण हामी अधिकांश मान्छे दुनियाँमा हात, गोडा, मुख, टाउको, गिदी, मुटु, पेट, आन्द्रा, भुँडीदेखि लिएर खुट्टाका नङ्ग्रासम्म जाने हो भने संसारका सबै महापुरुषहरूसँग भएका सबै अङ्ग प्रत्यङ्ग हामीसँग छ, राइट? त्यो सबै भएर पनि उनीहरू जहाँ पुग्यो त्यसको एक गुणा पनि हामी त्यति प्रगति पनि गर्न सकेनौँ अधिकांश मान्छेले। किनभने अधिकांश मान्छेले अरूको कुरा सुनेर बस्छ क्या, समाजले के भन्ला, दाइले के भन्ला, भाइले के भन्ला, आमाले के भन्ला, नो यार, नो भन्ने ताकत यो सबभन्दा ठुलो ताकत हो। अनि त्यो अधिकांश मान्छेमा हुँदैन, किनकि अधिकांश मान्छेसँग कान छ, सुनिहाल्छ उसले। अहिलेको भ्याग्दो जस्तो बहिरो हुँदैन अधिकांश मान्छे। समस्या त्यो हो। अटिस्टिक बच्चाहरूको गजबको खुबी के त भन्नाले उसले ध्यानै दिँदैन। अनि त्यो ध्यान नदिनुलाई नेगेटिभ अर्थ लाउँछौँ हामीहरू। घरमा महापुरुष जन्मिएको हुन्छ, उसलाई चाहिँ घरमा रोगी जन्मियो भन्ने अर्थ लगाइदिन्छ। तरिका यो त्यहाँबाट तपाईँको घरमा महापुरुष जन्मिएको छ भनेर बोध भएको भए तपाईँ कति खुसी हुन्थ्यो, नाच्नुहुन्थ्यो नि, वा, राइट? तर हामीले नाम के दिन्छौँ त भन्नाले मेरो घरमा त रोगी जन्मियो, अटिस्टिक भनेको रोग भन्ने बुझाइ। त्यसपछि आमा बाबा अब खुसी हुन्छ, आफ्नो छोरालाई तपाईँले रोगी भनेर छाप लगाइसकेपछि अब तपाईँ खुसी हुन्छ, अब जिन्दगीभरि यस्तै हुन्छ भन्ने बुझाइ छ तपाईँको। यहीँनिरबाट मान्छे दुखी हुन्छ। अब सुन्नुहोस्, खैर सबैको घरमा अटिस्टिक बच्चा जन्मिँदैन दुर्भाग्यवश, त्यो भाग्यमानीको घरमा मात्रै जन्मिन्छ। तर यहाँ एउटा क्याच छ, त्यो क्याच के हो बुझ्नुहोस्। साइन्सको कुरा गरेको, यो जति पनि संसारमा देखिने कुराहरू छन् त्यो देखिने कुराको दुईवटा तह हुन्छ साइन्स अनुसार, माइक्रो लेभलमा देख्नु र म्याक्रो लेभलमा देख्नु। नेपालीमा भन्दा म्याक्रो भनेको सतहमा देखिने कुरा, माइक्रो भनेको सूक्ष्म कुरा। सतहमा जे देखिन्छ सूक्ष्ममा त्यही कुरा हुँदैन, उल्टो हुन्छ। यसलाई माइक्रो लेभल र म्याक्रो लेभल भनिन्छ। जसरी हामीले यसरी हेर्दा फलफुलको बोटमा फलफुल देख्छौँ नि, आँप देख्छौँ, केरा देख्छौँ। वास्तवमा सतहमा हामीले आँप केरा भनेर जुन देख्छौँ नि, आँप केरा देख्दैनौँ, हामी आँप केराको बोक्रा देख्छौँ। सतहमा बोक्रा होइन, अनि बोक्रा त आँपै होइन नि। तिमीले देख्यौ आँप? देखेँ। कहाँ देख्यौ? बोक्रा पो देख्यौ। त्यसकारण सतहमा देखिने चिज त्यो आँप होइन। होइन, बोक्रै आँप हो भने बोक्रा किन खाँदैनौँ हामीहरू? त्यो त फाल्छौँ, किनकि त्यो आँप होइन। केरा बोक्रा फाल्छौँ। त्यसकारण जे देख्यौँ सतहमा त्यसलाई हामी केरा भन्छौँ, तर देख्ने केरा होइन। केरा त गुदी हो नि भित्र। त्यो गुदीलाई माइक्रो लेभलमा त्यो गुदी हो, अनि म्याक्रो भनेको सतहमा त्यो फेरि बोक्रा मात्रै हो, त्यो केरै होइन। त्यस्तै अर्को शब्द पनि यहाँ बुझ्नुपर्छ, रियालिटी र प्रोबाबिलिटी, रियालिटी र प्रोबाबिलिटी। एउटा बिउलाई लिनुहोस् तपाईँले, आँपकै बिउ लिनु। आँपको बिउ रियालिटीमा, बोक्रामा यानि सतहमा आँपको बिउको केही काम छ? सामान्यतया छ, केही पनि काम छैन। त्यसकारण हामी आँपको बिउलाई आँप चुसेर फुट्ट फालिदिन्छौँ, किनकि त्यसको कामै छैन, सामान्यतया काम लिँदैनौँ। त्यसभित्रको त्यो फेरि त्यसभित्र पनि गुदी हुन्छ, बियाभित्र पनि, त्यो पोलेर खाँदाखेरि पेटको किरा मर्छ भन्ने फेरि औषधि लाग्छ, त्यो बेग्लै पाटो भयो। नत्र भने हामीले अधिकांश मान्छेले आँपको बियालाई चुसेर फालिदिन्छौँ, त्यही होइन हामीले गर्ने। यो चाहिँ रियालिटी भयो आँपको। तर प्रोबाबिलिटी के हो त भन्नाले आँपको बिउ चाहिँ रियालिटीमा ऊ केही पनि होइन, फाल्छौँ। प्रोबाबिलिटीमा ऊ सुन पनि हो, चाँदी पनि हो, हिरा पनि हो, मोती पनि हो, ऊ धन पनि हो, बिहे पनि हो, यात्रा पनि हो, सबै हो भन्दाखेरि त मलाई गजब लाग्ला। मलाई गजब लाग्दैन, किनकि मैले देखिरहेको छु त्यो सब। ऊ सबै हो। केमा सबै हो? प्रोबाबिलिटीमा, सम्भाव्यता र वास्तविकता। वास्तविकता उसको काम नलाग्ने वास्तविकता छ आँपको बियाको, तर सम्भाव्यता मैले भने नि ऊ सुन पनि हो, हिरा पनि हो, चाँदी पनि हो, सबै हो। कसरी हो सर सुन हिरा चाँदी? बुझेन। बुझौँ। त्यो बियालाई लगेर रोपिदिनुहोस्, अब के हुन्छ? अब बियाई हुन्छ कि रुख हुन्छ? अब रुख भयो। हेर्नुहोस् है, उसको वास्तविकता ऊ बिया हो, सम्भाव्यता रुख हो, फल हो, फुल हो, सुवास हो। अब त्यो फल फुल सुवास, फललाई भनौँ, त्यसलाई लगेर चाहिँ बजारमा बेच्नुहोस्, अब के भयो त्यो? क्यास, पैसा। पैसाबाट हिरा किन्ने कि सुन किन्ने कि चाँदी किन्ने कि बिहे गर्ने कि डिभोर्स गर्ने कि सबै पैसाले गर्ने हो। त्यो आँपको बिया यदि त्यो रोपियो भने ऊ हिरा बन्यो, सुन बन्यो, चाँदी बन्यो, बिहे बन्यो, डिभोर्स बन्यो, सबै बन्यो। तर रोपिएन भने ऊ केही पनि बनेन। यही होइन सत्य? रोपियो भने ऊ सबै बन्यो, रोपिएन भने ऊ चुस्स चुसेर फुट्ट फाल्नु। त्यसकारण आँपको बियाको रियालिटी के हो त भन्नाले रियालिटी चाहिँ मिनिङलेस छ, तर प्रोबाबिलिटी ऊ सबै हो। जब एउटा आँपको बिया त सबै कुरा बन्न सक्छ भने तपाईँ, म, हामी, मेरा छोरा छोरी, can you imagine it? त्यसकारण तपाईँले अहिले भोगिरहनु भएको दुःख, पीडा, दर्द, समस्या जम्मै रियालिटी हो। Come out of the reality, come to the probability, अनि बल्ल गएर तपाईँले जीवन बुझ्नुहुन्छ, आँखा खोले जस्तो, वा हे तेरी बाउ ठिक छैन, हे तेरी आमा ठिक छैन, आर्थिक अवस्था ठिक छैन, यो ठिक छैन, त्यो ठिक छैन, रोग छ, समस्या छ, डिप्रेसन छ, फ्रस्ट्रेसन छ, हे तेरी टाउको समातेर यसरी बसेको छ मान्छे। यो रियालिटी हो, भइरहेको त त्यही हो सतहमा, सतहमा यही हो। यो के हो? वास्तविकता तपाईँको हाम्रो यही हो। तर सम्भाव्यतामा आउने हो भने यस्तै टाउको समातेर बसेका मान्छेहरू, यस्तै पीडित भएका मान्छेहरूले नै संसार हल्लाउने हो सम्भाव्यता। जो सबैद्वारा हेपिएका, पिल्सिएका, दुखी भएका मान्छेहरू नै ज्ञान प्राप्त गर्ने हो, मोक्ष प्राप्त गर्ने हो, मुक्ति प्राप्त गर्ने हो। त्यसकारण हाम्रो समस्या वास्तविकतामा केन्द्रित रह्यो कि हाम्रो समस्या अहिले जे भइरहेको छ, म सत्यानाश भएँ भन्ने जुन बुझाइ छ, यही हाम्रो समस्या। यो भइरहेको हो फेरि, तर यसको सम्भाव्यता जसरी आँपको बिया जे पनि बन्न सक्छ, तर माटोमा धस्किनुपर्छ, एउटा काम त गर्नुपर्ने उसले। यानि माटोमा धस्किनु भने के? आफ्नो स्वरूपलाई ध्वस्त पार्न तयार हुनु पर्यो, होइन? किनकि आँप माटोमा धस्किसकेपछि त्यहाँ माटो चिसो हुन्छ, घाम लाग्दैन भित्र, पानीले ढड्याउँछ, फट्याउँछ, फुट्छ पट्ट, यो सबै दुःख त छ नि अगाडि। तर त्यो सबै दुःखबाट बाहिर निस्किएपछि ऊ प्रोबाबिलिटीमा, सम्भाव्यतामा आउँछ। त्यस्तै तपाईँ हाम्रो पनि अहिलेको अवस्था त्यही आँपको बियाको अवस्था हो, केही होइन हामीहरू संसारमा। न अखबारले चिन्छ, न रेडियोले चिन्छ, न चाहिँ कुनै पनि माध्यमले हामीलाई चाहिँ रिकग्नाइज गरिरहेको हुन्छ गभर्मेन्टले, कसैले चिन्दैन हामीलाई, किनकि हामी बिया हौँ अहिले। अब यो बियाबाट म बिया हुँ, यो पीडादायी कुरा हो, तर यो सम्भावना हो सबै चिज। के सम्भावना भन्दा म पनि आँपको बिया जस्तै धस्किनु पर्यो माटोमा। त्यो माटो के? तपाईँ भित्र, आफूभित्र के त्यो माटो यहाँ छ, यहाँ धस्किनु, यहाँ। उमेर यत्रो गइसक्यो, अझै चेतिएन भने अर्को जन्ममा पोस्टपोन गर्नुपर्ने हुन्छ। यो यहाँ धस्किने, अझै छोरालाई हेरेर, अझै छोरीलाई हेरेर, अझै दुनियाँलाई हेरेर पीडित किन हुनुभयो? बाहिर हेरेकै पीडै पीडा छ, भित्र हेर्नुहोस् हिरै हिरा छ। त्यही हो साधना भनेको। तपाईँ हामी जम्मै यसरी सबै कुरा भएर पनि पीडित दुखी भएर किन बाँचेको त भन्नाले हामी बाहिर हेर्छौँ, बाउलाई, दाइलाई, भाइलाई, छोरालाई, छोरीलाई किन हेरे उनीहरूलाई? उनीहरूलाई हेर्नलाई उनीहरूकै आँखा छैन, तपाईँको किन चाहियो आँखा? हाँ, उनीहरूको गिदी छैन, गिदी तपाईँकै मात्र। उनीहरूका हातगोडा छैनन्, हातगोडा तपाईँकै मात्र। हाँ, सानो बच्चा हो भने हेर्नुपर्छ, तर ठुलो भइसकेको हुन्छ, 18 वर्ष नागेपछि किन हेर्नु पर्यो, किन चिन्ता लिनु पर्यो? लोग्नेको चिन्ता लिन्छ के? तपाईँको रोग लोग्ने 16 वर्ष हो कि 15 वर्ष हो? तपाईँको स्वास्नी के 12 वर्ष हो? तपाईँले चिन्ता लिने एउटै मात्र मान्छे छ धरतीमा, त्यो तपाईँ आफै हो। जसरी आँपको बियाले माटो पाएन भने ऊ समाप्त हुन्छ, हो होइन? तर त्यो आँपको बियाले माटो पायो भने ऊ अमर हुन्छ। किन अमर हुन्छ? किनकि आँपको बिया रोपेपछि अर्को रुख बन्छ, फेरि आँपै फल्छ, अनि आँपको हरेक फलभित्र बिया हुन्छ, त्यो खसेपछि फेरि अर्को रुख उम्रिन्छ, अमर भएन ऊ। धस्क्यो भने अमर हुन्छ माटोमा, धस्किएन भने मरमर हुन्छ, मर्यो। इच्छा के छ? मर्ने इच्छा छ कि अमर हुने इच्छा छ? अमर हुने इच्छा छ भने आफूभित्र धस्क्यौँ। त्यही हो टाइम म्यानेजमेन्ट। म मेरो 2 घन्टा टाइम आइन्दा यो गल्ती टोबा टोबा यत्रो जिन्दगी ध्वस्त पारेको रहेछ, आफूभित्रमा छिरेर त्यहीँबाट तपाईँको फेरि नयाँ जीवन सुरु हुन्छ। शास्त्रमा एउटा शब्द छ द्विज। द्विज, द्विज भनेको दुई जन्म भनेको। एउटा जन्म त आमाको गर्भबाट भयो, अब ज्ञानबाट गुरुको माध्यमबाट अर्को जन्म सुरु हुन्छ, त्यसलाई द्विज भनिन्छ। द्विज भनेको मुक्त पुरुषहरूलाई पनि द्विज भनिन्छ, ज्ञानी पुरुषलाई पनि द्विज भनिन्छ। द्विज मतलब दुईवटा जन्म, एउटा जन्म भयो, एउटा जन्म भनेको एउटा जुत्ता जस्तै हो, कामै लाग्दैन। एउटा जुत्ताले के गर्ने, फाल्नुहुन्छ तपाईँ, अर्को जुत्ता खोज्नु। यो जन्म भयो, यो त मासुको डल्लोको रूपमा जन्म भयो, ज्ञान खोइ? ज्ञान जन्मिनको लागि भित्र छिर्नुपर्छ। अब जाँदा जाँदै एउटा साइन्टिफिक कुरा अझै थप्न चाहेँ। यो फिलोसफिकल व्याख्या, यो साइकोलोजिकल व्याख्याको पछाडि एउटा साइन्टिफिक फ्याक्ट के छ त भने, साइन्टिफिक वैज्ञानिक तथ्य के छ त भने, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन यानि वस्तुको गहराइमा जाँदा, वस्तुलाई तोड्दै फोड्दै जाँदा अन्ततः वैज्ञानिकहरूले भेटाएको तिनवटा चार्ज, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, त्यही होइन, इलेक्ट्रोन घुमिरहेको हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा, इलेक्ट्रोनको डुएल नेचर हुन्छ। डुएल नेचर भनेको दुईवटा नेचर हुन्छ। तपाईँले माइक्रोस्कोपबाट आँखा लगाएर इलेक्ट्रोनलाई हेऱ्यो भने इलेक्ट्रोन भौतिक पार्टिकलको रूपमा बिहेभ गर्छ त्यसले। अनि आँखा नलगाउँदा, हामीले आँखा नलगाउँदा इलेक्ट्रोनले वेभको रूपमा काम गर्छ। वेभ भनेको अभौतिक, बहुत ठुलो कुरा यो। अब यसलाई ठ्याक्कै बुझ्ने, इलेक्ट्रोन नबुझेकोले बुझ्ने भाषामा भन्दा, जस्तै मेरो हातमा यो के छ, कचौरा छ, हो। मैले हेर्दा यो कचौरा हुन्छ, मैले हेरेन भने यो बिलाउँछ, वेभ बन्छ। इलेक्ट्रोनको नेचर त्यही हो। यो बाहिरबाट त यस्तो देखिँदैन, यो म्याक्रो लेभलमा त यो मैले त्यो बिहेभ देख्दिनँ, तर माइक्रोस्कोपिक इलेक्ट्रोनबाट हेर्दा, इलेक्ट्रोनिक माइक्रोस्कोपबाट हेर्दा के देखियो त भन्नाले यो सारा दुनियाँमा दुनियाँ बनेकै इलेक्ट्रोन चलेर, तर त्यो इलेक्ट्रोन के हो, मैले हेर्दा मात्रै त्यो ठोस बन्छ, हेरेन भने त्यो बिलाउँछ। That is the dual nature of electron. त्यसकारण साइन्सको क्वान्टम फिजिक्सको कुरा के छ, there is no reality but probability. Reality भनेको केही पनि छैन, सबै प्रोभाबिलिटी, सम्भावनै सम्भावना। त्यसकारण जिन्दगी वास्तविकता होइन, सम्भाव्यता हो। तपाईँ हामी दुखी किन भएको? हामीले जीवन वास्तविकतामा टाँस्यौँ क्या हामी। ए तेरी देशको अवस्था ठिक छैन, राजनेताहरूको अवस्था ठिक छैन, आर्थिक अवस्था ठिक छैन, यो ठिक छैन, त्यो ठिक छैन, यो वास्तविकता हो। तर सम्भाव्यता के त भन्नाले यो जे पनि हुनसक्छ। तपाईँ दुखी हुनुहुन्छ होइन, यो वास्तविकता हो। तपाईँ परम सुखी हुनुहुन्छ, यो सम्भाव्यता हो। तपाईँ कमजोर हुनुहुन्छ होइन, यो वास्तविकता हो। तर तपाईँ सर्वशक्तिमान हुन सक्नुहुन्छ, यो सम्भाव्यता हो। त्यसकारण जिन्दगी वास्तविकता र सम्भाव्यताको खेल हो। जसले वास्तविकतामा च्यापिए, जो वास्तविकतामा टाँसिए, ती सबै मान्छे थोत्रो छुत्रो, मानसिक रोगी, शारीरिक रोगी भएर मर्दैछन् वास्तविकतामा टाँसिनेहरू। तर जसले सम्भाव्यतालाई ठम्याए उनीहरू पन्छी जस्तै आकाशमा उडेको छ, जीवनको आकाशमा आनन्द छ, केही मतलब छैन केही चिज। So choice is yours. तपाईँ जीवनलाई वास्तविकताको ट्याग भिडाएर जिन्दगीभर दुखी भएर बाँच्ने या चाहिँ सम्भाव्यता तलास गर्ने। अनि सम्भाव्यता के त भन्नाले बाहिरको साइन्समा पनि त्यही कुरा हो, वास्तविकतामा अल्झ्यो भने केही ठुलो चेन्जै गर्न सक्दैन, तर सम्भाव्यतामा गयो भने, वास्तविकतामा त पानी पानी हो नि, तर सम्भाव्यता पानी के हो? बिजुली हो, होइन र? वास्तविकता के हो? पानी पानी हो, तर सम्भाव्यता के हो? बिजुली हो। अब बिजुली बेच्यो भने पैसा हो, पैसा सबै कुरा हो संसारको लागि। वास्तविकतामा पानी पानी मात्रै हो, तर सम्भाव्यता ऊ सबै हो, सबै चिज त्यस्तै हो। त्यस्तै मेरो पनि वास्तविकता, म रोगी होला, पीडित होला, दुखी होला, छटपटाएको होला, यो मेरो वास्तविकता हो। म पागल होला, म ड्रग एडिक्ट होला, म रक्सिया होला, जड्या होला, फटा होला, यो मेरो वास्तविकता हो। अनि जबसम्म म वास्तविकतामा चेपिएर बस्छु, टाँसिएर बस्छु, तबसम्म त मेरो हालत त यही हो। यहाँबाट त म बाहिर आउन सक्दैन, म त दलदलमा फसेँ। म वास्तविकताबाट बाहिर आउनु खोजेँ भने म झन्झन फस्दै जान्छु। त्यसकारण मैले वास्तविकतालाई नकारेर सम्भाव्यता खोज्नु पर्यो क्या। अब त हामी कस्तो त भन्नाले, अब कोही मान्छे चाहिँ जड्या फट्या रक्स्या या चाहिँ चुरोट खाने या गाँजा खाने गजेडी भँगेरी कोही हुनुहुन्छ भने उनीहरूको परिवारलाई पीडा हुन्छ, यसले भाङ खाएकोले परिवारै खत्तम, यसले रक्सी खाएकोले परिवारै खत्तम, सबै ध्वस्त पार्यो, रक्सीबाट बाहिर आऊ र किन आउने? रक्सीबाट बाहिर आउनु खोज्यो भने झन्झन ढस्किँदै जान्छ त्यहीँ। किनकि रक्सीबाट बाहिर आउनुलाई रक्सीको याद धेरै गर्नु परेन। के छोड्ने मैले? रक्सी भन्नासाथ पहिल्यै रक्सी आउँछ। यसरी चाहिँ कसैले छोड्नु सक्दैन रक्सी, जाँड, चुरोट, एडिक्सनबाट बाहिर आउनु सक्दैन। त्यस्तै रोग, त्यस्तै शोक, त्यस्तै पीडा। पहिलो कुरा यसलाई वास्तै गर्नु पर्दैन क्या। तपाईँको काम समस्याबाट बाहिर आउनु होइन, तपाईँको काम सम्भावनाको तलास गर्ने हो। तपाईँ आफूभित्र चुर्लुम्म डुबेर हेर्नुहोस् त, यो कुन दिन छुट्छ थाहा नै हुँदैन। हो, तपाईँले यति बुझ्नुपर्छ, मैले मभित्र चुर्लुम्म डुबौँ, मभित्र डुबेपछि त न मलाई रक्सी चाहिन्छ, न जाँड चाहिन्छ, न केही पनि चाहिँदैन। किनकि मैले जे चिज खोजेको हो त्यो जाँड, रक्सी, चुरोट आदि इत्यादिबाट खुसी खोजेको होइन। त्यो खुसी त केमिकल हो होइन, त्यो केमिकल त मै भित्र होइन। आउनुहोस् न, फ्रीमा पाइन्छ भित्र। तपाईँ रक्सी किन्नुपर्छ, केमिकल किन्नै पर्दैन। Can you imagine it? तपाईँले जे जे किन्नु परेको कुरा हो त्यो फ्रीमा पाइन्छ यहाँभित्र, as chemistry, as bio electricity. त्यसकारण यस्तो साधना गरौँ, यस्तो साधना खोजौँ जुन साधनामा म भित्र यसरी डुब्न सकौँ कि सारा संसार भुल्न सकौँ। बिउले सारा संसार भुलेर माटोभित्र छिरेर त ऊ रुख बन्ने हो। तपाईँको काम पनि त्यही हो। हामी सबै वास्तविक आँपको कामै नलाग्ने बिउहरू, तर यसले माटो भेटायो भने यो जति काम लाग्ने कोही पनि। अब चोइस तपाईँको, यो कामै नलाग्ने बिउ भएर घरैमा सड्ने कि अथवा माटोमा धस्केर आफूलाई पनि काम लाग्ने अरूलाई पनि काम लाग्ने बन्ने, चोइस is yours. फेरि पनि बुझ्नुहोस्, साइन्समा पनि फिलोसफीमा पनि there is no reality but probability. जति पनि वास्तविकता छ यो सबै प्रोभाबिलिटी हो, यसलाई चेन्ज गर्न सकिन्छ। Thank you.